तम लै आया सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
साबुन पानीले हात धुन्या जन छाड्या बानी, साबुन पानीले हात धुन्या जन छाड्या बानी, मुखमणि मास्क नलाया झिक्कै होली हानि, मुखमणि मास्क नलाया झिक्कै होली हानि। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। भाषा संसारैकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो भण्या डोट्याली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको उद्देश्य हो, तमनलाई थाहै छ। ये कार्यक्रममा हमले डोट्याली भाषा साहित्यका चार विधालाई समेट्टे गरिराख्यौं। डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता। तसरी हमले शनिबारकी बसाइमा एकजना पौनासित ढोकाभीट गद्द्या लै गरिराख्यौं, तमनलाई थाहै छ। फोनका माध्यमबठे लै तमसित आदल कुशली गद्दौं, पौनानलाई लै स्वागत गद्दौं कार्यक्रम ढोकाभीटमा। कभै हमले कलाकारलाई समेट्टौं, कभै संस्कृतिविदलाई समेट्टौं, कभै भाषाविदलाई समेट्टौं, जैले हमरी मौतारी भाषा संरक्षणकी लेखा कलम चलाइरहेछ, डाको जोरको चर्काइरहेछ, तसै किसिमका पौनानलाई हमले समेट्टे गद्दौं कार्यक्रम ढोकाभीटको शनिबारकी बसाइमा। आज चर्चित गायिका, सुदूरपश्चिमकी चर्चित गायिका सीता पुजारा हमसित छन्। सीता पुजाराका गीत तमुनले सुणलाइछौ धेक्या, भौती मिठा मिठा गीत उनले गाइरहेछ। मुइ सम्झेर रोयै जन, हौस्या जोबन ढल्की बाइग्यो, चेलीको पीडा जसा तमाम तमाम देउडा गीत उनले गाइरहेछ। उनरो डाको कसो छ, कि छ, प्रत्यक्ष तमले कार्यक्रमका माध्यमबठे सुणिसकेपाछा थाहा पुन्यौ धेक्या। कला गलाका साहुकार भन्नु पडन्छ सीता पुजारा, जैले हमरा सुदूरपश्चिमकी चेलीको भूमिकामा विशेष गरिबर हाम्रो सुदूरपश्चिमको बोली भाषा, यहाँको साहित्य संस्कृतिलाई मथिसम्म पुगुनाकी निम्ति आफ्नो प्रयास गरिरहेछ। मन छुने गीत उनरा छन्, समाजमा एक किसिमको चेतना फैलाउने खालका गीत लै छन्, मौलिकता झल्काइरहेछ गीतमा। देउडा गीत संगीतमा विकृति विसंगति भितरिनाया बेलामा लै उनरा जो मौलिक गीत संगीत छन्, श्रोता दर्शकका मनमा जो बसेका गीत छन्, तन गीतको पक्का लै तमुनले मूल्याङ्कन गरिरहेछौ, मूल्याङ्कन गरिबर त उनरा डाकालाई सबैले मन पडाइरहेछौ धेक्या। मैले झिक्कै नभण्या लै हुन्छ उनरा बारेमा, सीता पुजारा भणिबर तमुनले सबैले थाहा पाइसक्या। उनसित कुरडीकानी थोक्काइ पाछा गर्ला, ढोकाभीटका दारु गाड्डातिर लाग्गौं, विज्ञापन रे सन्देशबठे। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तसै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौंका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिने? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ हरी पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लाएबरे रु 1500 रे तेसर्यालै उसैले आगो लाएबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर आजका पौना सुदूरपश्चिमका चर्चित देउडा गायिका सीता पुजारालाई कार्यक्रम ढोकाभीटमा स्वागत गर्याल्लौ। सीताजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
हजुर, हजुर, धन्यवाद।
निका छौ त सीताजी?
एकदमै निकी छौँ। अनि हजुर छ ठिकठाक?
हमलै निक्काइ छौँ। घरमणी गेदामेदा सब निका छन् ब?
गेदामेदा सबै ठिकै छन्। अनि हजुरका घरतिर सब आराम छन्?
यहाँ लै सबै निक्काइ छन् भन्नु पडन्छ। अब कोरोनाका बारेमा त नभण्यालै हुन्छ धेक्या, अब जहाँ तहाँ फैलिसकिरहेछ आगाकी जस्या। जिजसो भयालै और सुख शान्ति छ भन्नु पडन्छ। हमरा रेडियोकी ममा लै ठिक छ, मेरा घरतिर लै ठिक छ, सबै निकाइ छन्। तमरा पृष्ठभूमिबठे कुरडीकानी अगाडि बढाउनु, तमरो जन्म कहाँ भया हो?
हजुर, मेरो जन्म पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 4।
हजुर।
पहिले अब अम्चौरा गाविस भन्थ्यो, अहिले चाहिँ पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 4 हो अहिले।
पञ्चेश्वरमा जन्मिया, हुर्किया, खाइ खेल्या ताइँ पञ्चेश्वरै हो ब? पढाइ लेखाइ लै ताइँ गर्थ्या?
हजुर, हजुर, पढाइ लेखाइ हाई स्कुल चाहिँ मैले ताइँ सैलौडा माविबाट गरे। अनि +2 ब्याचलर अनि पिथौरागढ थिएँ।
पढाइमा भौती जोरा हो भणु धेक्या, पड्डामा किडा नानाइ छना बठे।
पड्डामा ठिकै छु अब।
सीताजी।
हजुर।
पढाइमा जोर जोरका विद्यार्थी भौत जसा धेक्या जागिरे जीवनतिर बढ्ता झनान, तम कलाकारिता क्षेत्रतिर आया। यो प्रश्न मेरा मनमा पहिलीबठे खेलिराखन्थ्यो, क्याकि तम जसा जो पढाइ लेखाइमा अब्बल मान्स भन्नु पडन्छ, तसै किसिमका मान्स जागिरे जीवन ठुल्ठुला उतिर नोकरखानातिर हैलै कलाकारिता क्षेत्रतिर आया, खास के थियो?
अब यसो हो, कलाकारिता क्षेत्र भनेको अब पहिले चाहिँ मैले आफ्नो पढाइ सकेँ, होइन, एमए अनि बीएड एमएड गरिसकेपछि मैले नोकरीले सबभन्दा पहिले नोकरीमा लागेँ।
ए, नोकरी लै गरुन्छौ तम?
हजुर, चासो मलाई पहिलेदेखि थियो, यो सङ्गीतका क्षेत्रमा पहिलेदेखि म जान चाहन्थेँ, तर अब विभिन्न समस्याहरू हुनान, अनि अब विभिन्न परिस्थितिहरू थिए, नाइ जान सकेँ। अनि मैले फेरि नोकरी गरेँ, बिहा गरेँ, अनि पछि चाहिँ भनौँ सबैको सपोर्ट पाएर म त क्षेत्रमा मेरो पहिलेदेखि चाहिँ इच्छा थियो, जान पाया। हजुरहरू सबैको आशीर्वाद थियो, माया ममता थियो भनौँ, सबै गर्दाले अहिले चाहिँ म अब यो क्षेत्रमा जान पाएँ। अहिले मैले यो क्षेत्रलाई अँगाली राखेँ, अब चाहिँ यो नछाड्या हो।
पक्का लै, छाड्डे लै नाइ हुनु, तमुन जसा प्रतिभाशाली मान्सले कलाकारिता क्षेत्रलाई छाड्यो भनेपछिमा भौती घाटा हुने हो, क्याकि जो मौलिक गीत संगीतलाई बजारमा ल्याइबर हमरो संस्कृति इसो रहेछ भणिबर जोगुन्या अभियानमा लागिरहेछौ। तमुन जसा मान्सको खाँचो छ भन्नु पडन्छ हमरा देउडा गीत संगीत क्षेत्रमा। अहिलेका दिनमा देउडा गीत संगीतमा थोक्काइ विकृति विसंगति लै भरिन्ना छ। तसो भया हुनाले तमुन जसा पढेलेखेका मान्स जैले समाजलाई सुधार्दाकी निउति केन केन फाइदा पुग्द्या खालका गीत बनाउन्ना छौ?
तमरा कामको हम लै कदर गद्दौँ। कार्यक्रम ढोकाभीटले तमरा कामको कदर गरिबर तमलाई न्युतो दिया हो पक्का लै।
हजुर, हजुर, बहुत बहुत धन्यवाद। मैले आफ्ना श्रोतामाझ पुग्गु पाया, आफ्ना आमा बुवा, दाजुभाइ, दिदीबहिनी समक्ष केही कुराहरू भन्न पाया, डाइरेक्टै लाइभबठे मैले कुरा गर्दु पाइराख्या हुँ, यैकी लेखा म आभारी छु।
पढाइ लेखाइ गद्दे बेला तमले स्कुलुनका कार्यक्रममा लै गीत गुन्थ्या कि अथवा पढाइलाई पूर्णविराम लाइसकेपाछा तम यीतिर आकर्षित भया हो?
हजुर, मेरो इच्छा चाहिँ बचपनैदेखि हुनाले म स्कुलमा लै कार्यक्रमहरूमा भयो, अनि काँले ता मेला महोत्सवमा लै गाइराखन्थ्या म पहिलेदेखि नै।
हजुर।
तर अब एल्बम आफ्नै गीत नाइ थ्या, मलाई दुःख त्यति थियो। तैपाछा मेरो बिहा भएपछि लै अब यहाँका जो यो मञ्चहरू थिए, यहाँ स्टेजहरूमा यो महोत्सवहरू भइरहन्थ्या, ताँ लै म गीत गाइराखन्थ्या। अनि साहित्यिक संगमले चाहिँ आफ्नो कलाकारको रूपमा मलाई लियो। तैपाछा म औरुनका गीत गाइराख्या, औरुनका गीत गाइराख्या त मलाई लाग्यो कि अब औरुनका गीत गाएर नाइ हुने कि आफूले चाहिँ यो गीतमा आफ्ना हिसाबले आफ्नै गीत चाहिँ गाउनु ठिक रोलो जसो लाग्यो।
हजुर।
अनि तैपाछा मैले भर्खरै भनौँ अहिले 2072 देखि त मेरो फर्स्ट एल्बम 2072 मा मेरो आएको, त्यो चेलीको पीडा, त्यो जो जो गीतहरू छन् भनौँ होइन।
2072 सालबठे औपचारिक रूपमा संगीत क्षेत्रमा खुट्टो टेक्या।
हजुर।
थोक्काइ वर्ष भया रे धेक्या। वर्षलाई त औँलामा गन्न सकियो। के छ, गीतलाई लै औँलामा गन्न सकिने अवस्था छ अथवा कति पुगाया?
गीत त अब लगभग लगभग 30-32 कति पुग्या छन् खै, त्यो एकुरेट चाहिँ मैले त्यसो नाइ गरिराख्या।
आफ्ना खल्लीबठे रुपियाँ लगानी लाइबर निकाल्ला छौ कि अथवा काइँबठे ट्याक्क टुक्क इसो धेक्या उना कुना हात हालिबर काइँबठे निकालिबर?
नाइ, नाइ, सुरुमा चाहिँ दुई तीन गीत मैले आफ्नै खल्लीबठे लगाया होइन लगानी। तैपाछा चाहिँ अहिले भनौँ मेरा जो दाजुहरू छन्, साथीहरू छन्, तनाराना सपोर्टले गर्दा अहिले चाहिँ मैले नाइ लाउनु पर्दो लगानी, अनि औरुनका एल्बमहरूमा अनि बाहिरबठे लगानी आइजान्छ, मैले अहिले लगानी लाउनु पर्ने अवस्था नाइ छन्।
गीत संगीत क्षेत्रमा लगानी बढ्ता गरे घरबठे लै कोकाइ हुने धेक्या। सब कलाकारको बाध्यता पीडा तो छ।
त्यही त नि, अब तत्तिकै अब लगानी लै त अहिले टन्नै लागन्छ। अहिले अब लगभग लगभग अहिले चाहिँ यो गीत अब लगभग बजारमा अहिले आइसक्नु पर्ने हो, लकडाउनले गर्दा मेरो डुबिरहेको भिडियो सहित ल्याउन लाग्यो अब। तामा चाहिँ मेरो आफ्नै लगानी छ फेरि।
हजुर।
तामा अडियो भिडियोमा आफ्नै लगानी छ भनौँ, यो आफ्नो माइतको सम्झनामा बचपनालाई समेटेर ती गीतहरू अहिले म लगभग अब जमर्को भइसकेको छ, आउनु पर्ने हो। अब भोलि पर्सि जहिले पनि आउँछ त्यो गीत, अब भिडियो सहित आउन लाग्छ बजारमा।
कलाकारिता क्षेत्रमा लै लकडाउन लाग्यो अब।
लकडाउन लाग्यो अवस्था आयो, हेर कस्तो दुःखको कुरा छ, अब के भन्नु।
सबैतिर दुःख छ। यो विश्वको समस्या धेक्या, कोरोना कातरो आइसकेपाछा अर्थतन्त्रलाई लै अस्तव्यस्त बनायो। जो मान्स दिनभर काम गरिबर बासाइतक छाक टाद्दान, तसा किसिमका मान्सलाई तेल झिक्क रोयो उन्नाछ धेक्या। रोगले हैलै भोकले मद्दे अवस्था उन्नाछ। इसरी बन्द मात्रै गरिराखिदियो भण्यालै बन्द मात्रैले समस्याको समाधान नाइ रैछ कि जसो लै लागन्छ, क्याकि गरिखन्या मान्सले कस्याँ खन्या। यो लै समस्याकी कुरडी छ।
बन्द गर्दु भन्दा लै अब मान्छेले आफ्नो सुरक्षा आफैले गर्दु पर्ने अवस्था छ होइन।
स्वास्थ्य सुरक्षाका मापदण्ड सबैले अपनाइदियो, आफ्नो सुरक्षा आफूले गर्यो भने हमरा गाउँ समाजको सुरक्षा भयो, सबैको सुरक्षा भयो, म परिवारको सुरक्षा भयो, हमरा देशको सुरक्षा भयो। रे मान्सकी बानी लै बडा अचम्मकी धेक्या, जब बीचमा थोक्काइ कोरोना कम्मो भया जसो भयो, यो कोरोना भण्या केइ नाइ रहेछ, सामान्य रहेछ भन्ने जसो मान्सको सोचाइ गयो। मास्क लौन छाडिदियो मान्सुनले सबैले धेक्या, हात साबुन पानीले जो धुने बानी बसिरहेथ्यो तैलाई लै छाडिदियो, सेनिटाइजर घस्या सबै छाडिदियो। बीचमा ठुल्ठुला आम सभा लै भया धेक्या, आम सभाले येको लै असर पड्या हुन सकन्छ, येको जिम्मेवारी लै लिन पडन्छ। तसो अवस्था आयो। जिबेलै कलाकारलाई लै येले छाडिराख्यो नाइ, कलाकारिता क्षेत्र लै धराशायी बन्ना छ। येका लाग्या आज विशेष रूपमा तमलाई हामीले ढोकाभीटमा पहुनाका रूपमा बोलाइसकेपाछा तमरा रेकर्ड गरेका गीत त हमरा श्रोता संगी महले सबैले सुणलाइछ। मैले सुरुमा लै भने तमरा जो बहुत चर्चामा आएका गीत जसो मुइ सम्झेर रोए जन, हौस्या जोबन ढल्की भाग्यो, चेलीको पीडा जसा गीत जो तमले गाइरहेछौ, यिनी गीत कार्यक्रममा लै बजिरहन्, कार्यक्रमका माध्यमबठे लै श्रोताले सुणलाइछ। आज एक दुई गीत प्रत्यक्ष रूपमा सीताजीका डाकामा सुन्न पाए हुन्थ्यो भणिबर धेक्या नजिक खै कान नै खै कसैले त रेडियो ट्याक्क नाइ लाइरह्या हो, तसा किसिमका श्रोताकी लेखा कोसेली कि छ?
हजुर, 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 हजुर।
एक कोसेली पस्किदियो, बाँकी कुरडीकानी गद्दाइ रौँला।
हजुर, हजुर। र सबै पहिले म अब 2072 मै गाएको गीत हो यो।
हजुर।
अनि यसमा चाहिँ महेश दाइ र मेरो दुवैको स्वर छैन। अनि लगानी मेरो आफ्नै हो। अनि यो गीत म यो मुइ सम्झेर रोए जन एक टुक्का गाउन चाहन्छु अब। आफ्ना श्रोता समक्ष चाहिँ यो राख्न चाहन्छु, जो गीतलाई एकदम मन पराइदिइरहेको छ सबैले।
हुन्छ, सुरु गर।
भात पकाई पस्कन्या बेला मुइ सम्झेर रोए जन। भोग तिर्खा भाकाली प्यारी उदास होलो पैरी मन, आँसुले मुख धोए जन। अझ नि गाउँछु।
भात पकाई पस्किन्या बेला सम्झेर रोए जन। यो ठ्याक्क भणन्ज्या कोइलाई भन्नु खोज्या हो, इज्यालाई हो कि प्यारी भन्ने शब्द छ तैमा, एकजना प्रेमीले आफ्ना प्रेमिकाको
यो चाहिँ विदेशमा गएको श्रीमान र अनि घरको श्रीमतीको वेदना छ यसमा। यसमा केटाको चाहिँ त्यसो भने, साइबिना कसरी रौलो, मुइ सम्झेर रोए जन। कस्या खाउलो कासा प्यारा, उदास होलो पैरी मन, आँसुले मुख धोया जन। कसरी छुटनु अब मुइ सम्झेर रोया जन। मन तसैका पास प्यारा, उदास होलो पैरी मन, आँसुले मुख धोया जन। यो चाहिँ श्रीमान श्रीमतीको नै भनौँ, विदेशमा गएको श्रीमान अनि घरमा रहेकी श्रीमतीको।
यो बौस्या पुतारीको पीडा भन्नु पडन्छ।
हजुर, जो परदेशमा। बौस्या पुतारीको पीडा छ यो, हजुर, हजुर।
क्याकि हमरा सुदूरपश्चिमका सवालमा भन्ने हो भणालै बहुत जसा युवा परदेशतिर छन् रोजगारकी लेखा। अरे घरतिर आफ्नी जीवन संगिनी, आफ्नी पुतारीलाई शब्दका माध्यमबठे यी किसिमका शब्दले जब सम्झिनान्, पक्कालै औँस नहुने त कुरडी नाइ भए। यो मन कातरो लै धेक्या, सम्हाल्नाकी लेखा बडा असजि हुन्या, मन जैतिर लायो उइतिर झाइदिने धेक्या।
त्यो त त्यही हो।
तसो किसिमको छ। गीत संगीतले मान्सका दुःख पीडा बोलन्छ, पक्का लै हो। मान्सका भितरी भावना।
भनेको मनमा रहेको दुःख पीडालाई पोख्ने एक माध्यम त हो।
तम एक चर्चित गायिकाका हिसाबले, तमलाई मुइ भन्नु कि एकजना शिक्षित चेली, जैले पढाइ लेखाइबठे लै मलाई लागन्छ कि कलाकारिता क्षेत्रमा मान्सुनको एक हेद्द्या नजरै फरक हुन्छ। कलाकार भनेका भौत जसाले त के भन्नान, हमरी गाउँघरकी भाषामा बिगडेबर कलाकार भन्ने लै एक किसिमको मुइले प्रत्यक्ष सुनेको लै छ। तसो भया हुनाले तम भनेका एकजना हमरा समाजकी निम्ति कलाकारिता क्षेत्रमा एक आफ्नो छुट्टै पहिचान बनाइसकेकी चेली, तैपाछा पढाइ लेखाइका हिसाबले लै भन्ने हो भने पढाइको स्तरै मथिसम्म पुगाइबर कलाकारिता क्षेत्रमा आएकी चेली हुनाले तमलाई एक कुरडी सोध्या मन लाग्यो, तमले आफैले यो देउडा गीत संगीतलाई कोइ किसिमले परिभाषित गरन्छौ सीताजी?
मुलाई के लागन्छ भुण्या भरे देउडा गीत त सबै पहिले त यो त सुदूरपश्चिमको मुख्य लोकगीत भनेको नै देउडा हो, होइन? र अब देउडाले यो देउडा गीत भनेको के हो कि गीत संगीत भनेको के हो, जसले चाहिँ रुनेलाई चाहिँ मन बहलाइदिन्छ, भुलाइदिन्छ, होइन?
हजुर।
अनि जसले चाहिँ आफ्ना मनमा रहेका जो दुःख पीडा विभिन्न कुराहरू छन्, त्यसलाई पोख्ने एक माध्यम हो, अनि मनलाई भुल्याउनेलाई एक माध्यम हो। र यसलाई चाहिँ अब कसरी मैले समाजमा दिने, अनि जो अहिले विकृति विसङ्गति छन्, त्यो भएको भएर तै बेला यसलाई रोक्काकी लेखा, अनि यो बेला चेतना जगाउनाकी लेखा, त्यो लै एक गीत संगीत, त्यो लै एउटा माध्यम हो, जो समाजमा अहिले विकृति विसङ्गतिहरू घटनाहरू घटिरहेछन्, तै घटनालाई कसरी हामीले रोक्नु सक्या, त्यो घटनाले कतिसम्म असर गर्नु सकन्छ, ती सम्बन्धी विभिन्न चेतना दिनाकी लेखा लै गीत एउटा माध्यम हो। यैबठे हम धेरै कुराहरू जनतालाई चेतना दिन सक्छौँ, मानिसहरूमा चेतना ल्याउन सक्छौँ। यो कुराले मेरो लक्ष्य लै त्यही हो कि म जो अहिले समाजमा रहेको विकृति विसङ्गति छ, त्यो सम्बन्धी तै कुराहरूलाई म आफ्ना गीत मार्फत चाहिँ चेतना अगाडि बढाइ सक्छु भन्ने मलाई लाग्यो र तब मैले यो क्षेत्रमा लै आफ्ना कदम राखेको हुँ।
हमले इतिहासका कालखण्डलाई फर्किबर हेद्यौ भण्यालै कलाकारउनले समाज परिवर्तनकी निम्ति ठुल्ठुला क्रान्तिमा लै क्रान्तिकारी गीत गाइबर समाजलाई परिवर्तनका बाटामा ल्याएका तमाम उदाहरण छन्। कलाकारले सही हिसाबले संस्कृतिकी निम्ति, समाजकी निम्ति सोच्दिने हो भने कलाकार भण्या देशका वास्तवमै गहना हन्।
हुन त अब गहना भणन्ज्या मुखले अहिले सबैले भन्नान कलाकार देशका गहना हुन् भन्नान। गहनालाई जै बेला काजबार उनान ट्याक्क कनाइ गलाइन हाल्यो अथवा धेक्या कानैन हाल्यो गहनालाई लौने। जब काजबार सकिनान उइपाछा निकालिबर बगसैन थन्क्याइदियो, तै किसिमको अवस्था हमारा देशमा लै छ। कलाकारलाई तै किसिमले हेरिरहेछ भन्नु पडन्छ। राज्य तहबठे लै तति कलाकारकी निम्ति खास काम नाइ गरिए भणिबर तमाम तमाम जो ढोकाभीटमा कुरडीकानी गद्द्या कलाकार छन्, उनुनले लै त्यो पीडा व्यक्त गद्दान।
हजुर, हजुर।
कलाकारकी निम्ति राज्य सरकारले तति नगर्या लै आफ्ना व्यक्तिगत उइबठे खर्च गरिबर लै तमुनले जो संस्कृति बचौनाकी निम्ति पहल गरिरहेछौ, यैको कदर त पक्का लै हन पडन्छ, हम लै भन्न चाहनु, न्याय मिल्नु पडन्छ कलाकारलाई। मेरो लै अनुरोध छ कार्यक्रम ढोकाभीटका माध्यमबठे सीताजी, पारिवारिक पृष्ठभूमिका बारेमा लै थोक्काइ कुरडीकानी गरिहाल्लौँ। कि छ कसो छ? तम त अब धेक्या कुमारीबठे बदेली गयो हो पक्का लै, हो त?
सब ठिक छ। अनि एउटा शिक्षित परिवारमा छु म अहिले। मेरा परिवारमा सबै शिक्षित छन्, सबै टिचरै टिचर छन्, अल फ्यामिली हाम्रो टिचर छ।
जम्मै मास्टरै मास्टर घरका?
मास्टर, मेरो जेठी जेठानीदेखि लिएर मेरो श्रीमान भनौँ सबै बच्चा बाहेक सब चाहिँ अहिले टिचरै टिचर छन्। अनि तसो छ। अनि पछि अब दुईटा बच्चा छन् मेरा। एक छोरा एक छोरी भनौँ।
आहा। घरकी मौजौ सबै मास्टरै मास्टर, गेदामेदा दुई ट्याक्क कनाइ मिलेको जोडी धेक्या, दुई सन्तान ईश्वरका वरदान भन्नान, ठ्याक्क त कस्या मिलाइदियो हो परमेश्वरले धेक्या।
यो सबै चाहिँ मेरा आफन्तनको आशीर्वाद हो, मेरा देवतानको, भगवानको कृपा हो भनौँ, अब के हो त, त्यति भन्न सक्छु।
कोही मान्स समस्या समस्यामा हुने धेक्या, कसैको कर्मै तसो हो कि अथवा भगवानले उनलाई ठग्या हो कि, अब कसैका इसो माहौल घरमा मिल्दिने कि जम्मै पढे लेखेका मास्टरै मास्टर, कभै काहीँ धेक्या चौमासिक रुपियाँ पुजन्ज्या त बगसभरि झनु हो।
ठिक छ, ठिक छ, सबै ठिक छ। जोइन्ट फ्यामिली छ मेरा अहिले।
तसो भ्याबरे घरबठे तसो रोकटोक के नाइ थी तमलाई यै क्षेत्रमा लाग्दाकी
निम्ति? बहुत सपोर्ट पाइराख्या मैले घरबठे, तसो रोकटोक के नाइ थी मलाई, तसो गाह्रो के
नाइ थी। जब तम स्कुलमा पढाउने एकजना मास्टरनी साहब हौ, तमरा विद्यार्थी जति तमसित जोडिरह्यान स्कुलमा बहुत खुसी हुन्ना धेक्या, तमले कार्यक्रममा लै गीत गुन्ज्या कभै काहीँ?
मेरा बच्चा बहुत बहुत खुसी। अनि जहाँ लै पिकनिक गया हम स्कुलको कार्यक्रममा खुब रमाउन, अनि +2 सम्म पढाउन म, मावि +2 सम्म। अनि सबै मेरो बच्चाहरूले एकदम माया, एकदम माया गर्दान। म यदि म पिकनिक नाइ गया भने पिकनिक नाइ जाने हुन्।
कलाकार मास्टरनी साहब भया हुनाले हेद्दे नजर विद्यार्थीनको फरकै हुन्छ तमलाई।
हजुर, हजुर, एकदम माया गर्दान। अहिलेको एल्बममा मैले लगभग पाँच सात विद्यार्थीलाई मैले आफै हाल्लाख्या हुँ।
हजुर।
स्कुलबठे लैजाबर मैले तनलाई केटीनलाई चाहिँ खेलाइराख्या हुँ तना। अनि जे होस्, खुसी छन् बच्चाहरूलाई, एकदम मक्ख हुनान मसँग, अनि सब ठिक छ।
एकतिर शिक्षण पेशा छ, अर्कातिर कलाकारिता छ। यिन दुई पेशामध्ये ठ्याक्क तमले नढाँटिबर भणन्ज्या तमलाई सबै बर्ता मन पड्डे यिन दुई पेशामा के हो?
मलाई लगभग दुवै पेशा मन पड्डान, मैले रुचाएका पेशा हुन् तन दुइटै। अब यसो हो, यो शिक्षण पेशालाई लै छाड्यो भने क्या अरे, शिक्षण मेरो जो मनमा लागेको कुरा छन्, म जो चाहनौ, म शिक्षा क्षेत्रमा लै दिइसक्कौ, अनि मेरो बच्चालाई केही सकारात्मक कुरा सिकाइसक्कौ, नैतिक शिक्षा अहिले एकदम हराइसकेको छ, नैतिक शिक्षा दिइसक्कौ, हुँ लै म एक सामाजिक टिचर हुँ। अनि म धेरै शिक्षा दिइसक्कौ म बच्चालाई, म स्कुलमा पढाउनु मलाई बहुत मन पडन्छ। अनि सँगसँगै अब यो गीत क्षेत्रै भनेको मैले चाहिँ एउटा व्यावसायिक रूपले त्यो जाउँला, विभिन्न ठाउँमा जाउँला, घुमाउँला, गीत गाउँला भन्ने मात्रै मेरो लक्ष्य नाइ हो कि म बस वर्षको एक होस्, तर त्यसले केही न केही म्यासेज चाहिँ छाड्ने गरी म एक गीत छाड्नु वर्षमा एक या दुई गीत चाहिँ मेरो वर्षको जाओस्, केही न केही सन्देश चाहिँ त्यसले दियोस् भन्ने मेरो लक्ष्य हो। बस त्यति हो, अरू केही छैन।
हुन त कलाकारिता क्षेत्र जुदै हो, शिक्षण क्षेत्र जुदै हो, तबलै तमकी लेखा एकै सिक्काका दुई पाटा भने जसो होइरैछ। क्याकि तमले दुवैतिर हात हालिराइछौ, उइतिर लै उति माया छ, उइतिर लै उति माया छ। एक जीवन चलाउनाकी निम्ति होइरैछ, एक समाजमा आफ्नो पहिचान बनाउनाकी निम्ति होइरैछ। सामाजिक पेशा हो शिक्षण पेशा लै, जिबेलै हरेक पेशाबठे अब मान्सले सन्तुष्टि लिनु जस्यालै धेक्या, तमले निक्केरी कनाइ चित्त बुझाइरहेछौ जसो लै लाग्यो, तम भितरैबठे खुसी छौ। इसै खुसीसित अब एक खुसी आज साटाल्नु कि एक गीत तमरा डाकामा सुन्नु, तैपाछा हम थोक्काइ बेर स्याबिस्या गद्दियौँ, पाछा बाँकी कुरडीकानी गर्ला। एक गीत सुणाइदिय।
हुन्छ। मचेलीको पीडा भन्ने एक गीत छ, जो चाहिँ अहिलेको समय सान्दर्भिक एकदम जो अहिले हामीले फेस, मैले गरे फेस अनि हाम्रो समाजले फेस गरिरहेको छ त्यो कुरालाई म त्यही गीत छ मुइसँग अहिले लै चेली जन्मियो भन्ने बित्तिकै हुरुक्क हुनान्, बेहोस होइजानान्, अनि चेलो जन्मियो भन्ने बित्तिकै खै खोज्जान्। त्यही गीत छ। अनि काइनेर सासूका दुख, काइनेर जेठानीका दुख, काइनेर नन्दुका दुख, कसैलाई आइमाईबाटै आइमाई चाहिँ पीडित छन्। तसै गीत सम्बन्धी एउटा चेलीको पीडा भन्ने गीत छ जो म तैका एक टुक्का गाउन चाहनु है।
लौ सुरु गर।
जन्म्या एकै कोखा, एकै आमा एकै बुवा, छोरी जन्म्या चोखा, छोरा जन्म्या भोज भातेर, हो दैव, छोरा जन्म्या भोज भातेर, काइ नन्दु भाउजूका पीडा, काइ लाग्ने सासूको, कसैलाई हिसाब छैन छोरीका आँसुको, छोरीका आँसुको, छोरीका आँसुको, जन्म्या एकै कोखा, एकै आमा एकै बुवा, छोरी जन्म्या चोखा, छोरा जन्म्या भोज भातेर, हो दैव, छोरा जन्म्या भोज भातेर।
तनै चेली जै बिजा समाजको अस्तित्व सम्भव नाइथी। मान्सले इतिसम्म बुझ्न नाइ सकिराख्यो कि हमलाई बुहारी खोज्जाकी निम्ति हतारने, तनै बुहारी घरमा चेलीका रूपमा पाल्लाकी लेखा कोइले नठाद्या, चेली भएबरी दुःख मान्ने, चेला भएबरी खुसी हुने हाम्रो समाजको परिपाटी छ। अहिलेको अवस्थामा लै समाज हम शिक्षित भयो भन्नु, शिक्षितै मान्सले चेला नहुन्ज्यासम्म चित्त नबुझाइदिने इसो किसिमको अवस्था अहिले हमरा समाजमा छ।
समाजको प्रभाव, समाज जो छ अहिले जो रूढिवादिता छ, त रूढिवादी जसम्म चाहिँ चेतना मान्छेमा स्वयं नआउनु गाह्रो छ अहिले लै।
पक्का लै हो। जैले चेला चेलीको पहिचान गरिबर गर्भमा चेली छ भण्या चेलीलाई भ्रूण हत्या गरिबर फाल्लान, उनी मान्स बुहारी खोज्जान, ताखै काँसम्मको नैतिकता छ, मान्सले बुझ्न नसकेको कुरो यो छ धेक्या। यो पीडा छ तमरा हमरा समाजमा। सीताजी, थोक्काइ बेर लाइनमा बस्दिया, हम स्याबिस्या गद्दातिर लाग्छौँ। नवीनजी भन्नार्यान धेक्या, पल्ला खण्डबठे हात हलाउनार्यान, स्याबिस्या गरिहाल्लौ भन्नार्यान। थोक्काइ बेर स्याबिस्या गद्द्यौँ, तैपाछा लै हम आजि सीताजीसितकी कुरडीकानी लेबर उनी हौँ, तम भण्या रेडियो छाडिबर काहीँ जन गया हाँ। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदुखा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइले नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौंका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिने? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ हरी पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोले जलाइदिने हो।
तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। तसरी कार्यक्रम ढोकाभीटलाई हमले युट्युबमा लै राख्दै गरिराख्यौं धेक्या। युट्युबका माध्यमबठे लै तमले कार्यक्रम ढोकाभीटलाई सुन्न सक्द्यौ। युट्युबमा गया, रेडियो कार्यक्रम ढोकाभीट खोज्या, तमले जै बेला लै सुन्न सक्यौ। हरेक कार्यक्रमलाई हमले युट्युबमा राख्दै गरिराख्यौं। भोत जसा संगी धेक्या, यै बेला सिरानमा रेडियो राखिबर ट्याक्क कनाइ ढोकाभीट सुन्ना छौ, कोही कानमा झुणो लाइबर लै सुन्ना छौ, क्याकि मोबाइलमा झुणो लाइबर मजासित अहिले रेडियो सुन्न सकिन्छ। पहिलेका जसो जमाना नाइ थियो। अहिले स्वतन्त्र रूपमा तमलाई जै किसिमले सुन्न इच्छा छ, तम तै किसिमले सुन्न सक्द्यौ, क्याकि मोबाइलबठे सुन्न सकियो, रेडियोका माध्यमबठे सुन्न सकियो, अनलाइनका माध्यमबठे सुन्न सकियो, युट्युबका माध्यमबठे लै सुन्न सकियो। अहिले रेडियो सुन्नाकी लेखा भौती सजि छ पहिलेका समय है। आज कलाकारसित ढोकाभीट गद्दे बसाइ भया हुनाले सुदूरपश्चिमका चर्चित देउडा गायिका सीता पुजारासित ढोकाभीट गद्दारी उनसितकी कुरडीकानीलाई अगाडि बढाउनौ। सीताजी।
हजुर।
तमले लगभग गीत संगीत क्षेत्रमा खुट्टा टेक्या 5 वर्ष भयार्यान। यी 5 वर्षका समय अवधिमा कभै काहीँ खुट्टामा ठेस लाग्यो नाइ?
अब खुट्टामा ठेस त अब जब अगाडि बढ्दो बसिया मानिसलाई ठेस लाग्जान्छ।
हजुर।
त्यो त सामान्य कुरा हो। हम जब जैबाट हिट्टो अगाडि भित्रै गइरहेको पनि अब ठेस लाग्यो, बाहिर हिर्क्यापछि त ठेस लाग्जान्छ। त्यो सामान्य कुरा हो, लाग्यो ठेस। ठेस लाग्यो भन्ने अगाडि हिट्टु नाइ छाड्डु पड्डो, अगाडि बढ्दै जानु पडन्छ, त्यहीँ लक्ष्यमा पुगिन्छ।
संघर्ष गद्दु पड्यो।
हजुर।
संघर्ष गद्द नसकिबर लै भौत जसा असफल हुने र्यान त, मतलब, संघर्ष गरेबर सफल भइने रहेछ भन्ने बुझ्नु पड्यो।
हजुर।
अहिलेको अवस्थामा तमरा देउडा गीत नियमित रूपमा उन्नार्यान कि बजारमा, अथवा तमले बीचबीचमा समय कि गद्दा छौ, कस्या मिलौन्ना छौ?
हजुर, अब अहिलेसम्म चाहिँ लगातार आउन लाग्थ्यो। लगभग लगभग गत पालि अब घर मेरो पारिवारिक समस्या भयो, मेरो सासु आमा बित्या, तै गर्दा मैले 1 वर्ष चाहिँ अलिकता यही क्षेत्रतिर हिट्टु नाइ पाएँ। तै लेखा म माफी चाहनु सबै मेरा जतिलै मन पराउने, मेरा गीतलाई मन पराउने जसलै मेरा यिन भगवान रूपी श्रोताहरू छन्, सबैबठे म माफी माग्न चाहनु। 1 वर्ष चाहिँ मैले गीत नाइ दिन सकेँ। अब अहिले चाहिँ लगभग लगभग तयारी तयारी अवस्थामा छ। भिडियो सहित आउन लाग्छ, 2-4 दिनभित्रै आउँछ होला, यो लकडाउनले रोकिएको छ। फेरि लगातार चाहिँ म ल्याइराख्नु बजारमा एक दुई गीत आफ्नै आउन आइरहँदा यो वर्ष चाहिँ।
जिभ्यालै उन्या तयारीमा छन्, गीत बनाइरहेछौ, माझ लाइसकिरहेछौ।
हजुर, हजुर, बस एकदम रेडी छन्। लगभग लगभग दुई चार गीत चाहिँ आउन लागि साल मेरो लगभग गाइसकेका छन्, अब ती अट्किरहन् विभिन्न कारणले, अब आउनान्।
78 सालमा सीता पुजाराका तीन चार गीत बजारमा उनान्, हामीले यो आशा गर्दौँ।
तीन चार गीत आउनान्।
कलाकारसित सहकार्यका बारेमा लै थोक्कै कुरडीकानी गद्दौँ। तमरो सहकार्य प्रायःजसो सुदूरपश्चिमका कै कलाकारसित बढ्ता हुन्छ?
अब सहकार्य चाहिँ अहिलेसम्म विशेष गरेर गोपाल दयाल, महेश दाईसँग बढी गीत छन्, तिन दुईसँग मेरा बढी गीत छन्। अरू लगभग लगभग आएका सुदूरपश्चिमका लगभग लगभग दुई चारजना अरूहरूसँग पनि छन् मेरा गीत।
कसैले तमरो डाको मन परायो, सीताजी मेरा गीतमा लै तमले डाको दिनु पड्यो भनेर तमलाई भन्यो भने?
अरूनका गीतमा गाइराख्यौ मैले।
तम दिक्क नमानिबर खुसी भएबर मजासित स्टुडियोमा झाइबर कानमा इयरफोन लाइबर तम गाइदिन्छ।
हजुर, हजुर, म चाहिँ तसो गाह्रो नाइछ नि। फेरि मेरो एक के छ कि म आफ्नो व्यस्तताले लगभग म बिहान 8 देखि 4 बजेसम्म व्यस्त रहनु। अब धेरैजसोलाई के लागन्छ, म सबैलाई माफी माग्न चाहन्छु कि म सबैसँग नेटमा सम्पर्क नाइ गर्द सकौँ, अब धेरैका मेसेज हेर्द नाइ सकौँ। अब अरूलाई के लागन्छ कि अब सिता पुजारा चाहिँ अलिक घमण्डी छिन् तिनी गायिका, तब तिनले चाहिँ हमलाई टेर्दा नाइ, हमरो मेसेजलाई हेर्दा नाइ, हमसित गीत गाउन नाइ चाहना भन्ने थुप्रै गुनासाहरू कलाकारको मैले सुनेको छु, तर तैलेखा म माफी माग्न चाहन्छु। अब मैले त्यो नटेरेर नाइ हो कि नचाहेबेले नाइ हो, म आफू व्यस्तताले गर्दा चाहिँ अरूसँग गाउन नचाहेबेले नाइ हो। धेरैजसो कलाकारले त्यो भनेको छ, एक त अब आफ्नो क्षेत्रको मान्छेलाई, त्यहीँ बैतडीको तल्लो स्वाडको मान्छेलाई मात्रै त्यसले गीत गाउन दिन खोज्जान, तिनको गीत गाउन खोज्जान र हाम्रो गीतलाई चाहिँ तनले गाउन नाइ खोज्जा भन्ने जसा गुनासा भएपछि आएको मैले सुन्ला छौँ भौतुनका। अब यो म सम्पर्कमा नरहिसकेबेले म अब चाहिँ त्यो छ, मेरो आफ्नो बाध्यता छ, स्कुल छ, घर परिवार छ, म टाइम नदिइसकेकाले मात्रै मैले नगर्द सक्या हो। तैलेखा अब जो कलाकारलाई तसो लागन्छ उनलाई चाहिँ म माफी माग्न चाहन्छु। डाइरेक्ट चाहिँ अब अलिक गाह्रो छ कुरा गर्दा नि, अब कम हुन्छ मेरो म्यासेजमा, 4-10 दिन टाइम नाइ हुनु मलाई, म व्यस्त बढी रहनु।
व्यस्त हुनाले, समय नहुनाले तमले नयाँ कलाकार अथवा तमसित जोडिन चाहनेलाई समय दिन नाइ सकिराख्या। त्यो तमले
म आफै आफ दुःखी छु तै कुराले।
त्यो सबैले बुझन्ना, कार्यक्रम ढोकाभीट भौत जसा अहिले नयाँ प्रतिभावान श्रोता संगी मैले सुन्नार्या हुन्ना धेक्या, व्यस्तता भइसक्या पाछा समय कभैकाइ नाइ हुनु, तैमा हमले अन्यथा सोच दिन नाइ भ्यो।
हजुर।
तसो छ। गीत तमले काठमाडौँबठे निकालन्छौ कि अथवा सुदूरपश्चिममा लै अहिले त स्टुडियो तमाम छन्, काँबठे गरन्छौ काम?
मोस्टली मेरो अहिलेसम्म गीत काठमाडौँबाट थियो, जो चाहिँ अहिले यो भिडियो सहित आउनु लाग्छ, तैलाई अहिले यहाँबाट भोकल यहाँबाट गरे, अनि गीत चाहिँ वहीँ काठमाडौँबाट तयारी चाहिँ उतैबाट भयो त।
निको कलागला भइबर रुबस्या डाको छ, शब्द सिर्जनामा लै भौती मेहनत गरिरहेछ, निका किसिमका शब्द सिर्जना गद्या मान्स, निका किसिमका डाका दिन सक्या मान्स लै गीत संगीत क्षेत्रमा ओइल पडेका तमाम उदाहरण छन्। खास यीको कारण के होलो? निका मान्स लै यै क्षेत्रमा नचल्लाको कारण के होलो तमरा विचारमा?
अब नचल्ला कि चल्ला कि भन्नाले त अहिलेको समाज नै तसोइ छ अब, होइन? अहिले अब यो जति लै महोत्सवहरूमा हेरे हजुरहरूले, अनि जहाँ पनि छन्, जो अहिले उत्ताउलापनका गीतहरू छन्, उत्ताउलापनका गीतलाई चाहिँ अहिले बढी मन पराउनान्। अनि जो हाम्रो संस्कृति छ, भेषभूषा छ, हाम्रो त्यो रीतिरिवाज छ, तैलाई जगेर्ना गर्ने खालका गीतहरू गाइग्याबरे अलिकता चाहिँ अब बढी मात्रामा केटाकेटीहरू मात्रै हुन्छन् अब यो महोत्सवहरूमा। अब बुढा आमा बुवा तिनले त्यस्तो गीत मन पराउँछन्, तिनीहरूले अहिले मन पराउँदैनन्। फेरि अहिलेका केटाकेटीहरूलाई चाहिँ अलि उत्ताउला गीतहरू चाहिन्छन्। अनि अब जसको उत्ताउलो खालकोलाई, उत्ताउलो खालका गीत र उत्ताउलो खालका कलाकारलाई मात्रै मन पराउँछ कि दर्शकले पनि, अहिले त्यस्तो समस्या छ।
थोक्काइ तडक भडकका गीत, उछिट्या खालका गीत, तसा किसिमका, अब शब्दमा लै थोक्काइ छाडा किसिमका शब्द छन् भण्याबर तैलाई ध्यान दिबर सुन्ने अहिलेको पुस्ता। जो धर्म, संस्कृति, परम्परा, हमरो रीतिरिवाज तैलाई जोगुनाकी निम्ति तै किसिमका बनाएका जो हमरा मौलिक भाका छन् ओइल पडेका तनलाई नसुण्दिन्या। ये समस्याले निका कलाकार ओइल पड्डार्यान, तमले वास्तविक सही कुरा भण्या सीताजी।
गाह्रो छ, तर मुइलाई के लागन्छ कि चाहे अब कसैले सुनुन्, मन पराउन्, नपराउन्, तर वास्तवमा रहने भनेका जो चाहिँ अहिले यो रीतिरिवाज, आफ्नो भेषभूषा, पुराना कुराहरू छन्, पुरानो संस्कृति छ, त्यो सम्बन्धी गाएका गीतले नै भोलि चाहिँ पछिसम्म तन टिकन्ना मुइलाई लागन्छ, भोलि चाहिँ खोजन्ना यिन गीतलाई मान्छेले
फेरि। पक्का लै। जसो सीताजी।
हजुर।
तम त एकजना शिक्षित चेली, तमले समाज बुझिरहेछौ, धर्म संस्कृति परम्परा बुझिरहेछौ। हमरा सुदूरपश्चिमका मौलिक संस्कृति तमाम छन्, सुदूरपश्चिमलाई मात्रै हेद्यौ भण्यालै जसो यहाँ फाग छ, धुम्मारी छ, ढुस्का छ, सगुन यहाँ छन्, ठाडी भाका यहाँ छन्। इसा किसिमका जो फाग सगुन, धुम्मारी, ढुस्का जो लोप हुने अवस्थामा रहिरह्यान, तमुन जसा कलागला भएका मान्सुनले हमरा बुढा सैना जो हमरा बज्यै छन्, हमरा इज्यानसित तन कुरडी छन्, क्याकि उनुनले यदि सकिने हो समाजबठे भनेपछिमा भोला दिनमा उनीसित तन संस्कृति लै झन्या अवस्थामा छन् भने,
तनलाई मुइलाई लाग्दछ। एकदम हजुरले एकदम राम्रो कुरा भन्या, गोरामा गाउने गीत हुन्थ्या, अषाढी गीतमा रोपाइँ गर्दै बेला हम साना छँदा आउँथ्या यो, के अरे, ढोलका खमाइबरे त्यो, के अरे, खेतमा बसेर गाउँथ्या तन गीत हो। अनि विभिन्न गीत छन्, तन गीतलाई मलाई त्यो कहाँबाट म कलेक्सन गरौँ भन्ने मुइलाई लागिरहेछ। त्यो गाउने मुइलाई साह्रै रहर छ। त्यो चाहिँ मेरो लक्ष्य छ, त्यो सङ्कलन गर्ने मैले लक्ष्य लिइरहेको छु। अब त्यो कहाँबाट पाउने हो, त्यो गाह्रो भइरहेछ मुलाई अलिकता, क्याकि अब त्यो विशेष गरेर अहिले पहाडतिर हमारा बुढा बुढा आमाहरू छ, यताका यिन जो छन् अहिले महेन्द्रनगरतिर त्यो पाउनु गाह्रो छ कि फेरि।
मैले भन्नु खोज्यालै तोइ कुरा हो जो तमले उठाया, जसो हमरा पहाडका बुढा बज्यैनसित तन छन्, जसो रोपाइँका बेला गाइने भुइन छन्, तमाम देवदेवतानका भुइन छन्, तन तमुनले डाको हालिबर गाइदिने हो भने हमले रोपाइँका बेला ट्याक्क नाइ जस्या अहिले गीत बजाउनार्यौ तस्या बजाउन सक्या। गोराका बेला गोरा सेलौन्या बेलाका छन्, गोरा सुरु हुन्या बेलाका छन्, खालामा खेल लौन्या बेलाका छन्, गोराका तमाम फाग छन्, तन गाइदियाले। तैपाछा जो ब्या व्रतमा गाइन्या, रौँ काट्टे बेला हमरा जो चलन छन् पुराना दिनका गाइन्या, तसै किसिमका गाइदिने हो भण्याबर हमले ठिक्क ठिक्क समयमा जसो ब्याका महिना उन्ज्या फाग सगुन हमले बजाउन सक्या। अषाढ साउनका महिना हमले रोपाइँका महिनामा भुइन बजाउन सक्या, गोराकी बेला गोराका बजाउन सक्या भने एक किसिमले सुदूरपश्चिमको संस्कृति झिक झल्किने थ्यो।
जोगिन्थ्यो, जोगिन्थ्यो।
तमुन जसा कलाकारलाई आजिलै कार्यक्रमकी तिर हैलै, मेरा व्यक्तिगत तिर हैलै अनुरोध छ कि जसो तमरो डाको त भौत रूपस्या डाको छ, तम एक नारी लै हौ। नारी भया नाताले जो हमरा गाइने यिन पुराना किसिमका संस्कृति छन्, यिनमा नारी प्रधान भण्या लै हुन्छ, क्याकि जति लै हमरा बज्यैनले इज्यानले गौनानिन्। तसो भया हुनाले तमले डाको हालिबर यदि गौने हो भनेपछिमा पक्का लै तन बच्चे थ्या, भोलका पिँढीले लै थाहा पाउन्थ्या, इसा किसिमका हमरा ब्यामा गाइने र्यान, रोपाइँका बेला गाइने र्यान, गोराकी बेला इसो गौने र्यान भणिबर सबैले थाहा पाउन्थ्या। यो लै मैले तमलाई अनुरोध गरे, तमरा डाकामा यो लै हम सुन्न पाउँला, कार्यक्रम ढोकाभीटका माध्यमबठे बजन पाउँला।
एकदम, म एक लेखा चाहिँ म कहाँबाट म त्यो गीत पाउँलो, तन गीतहरू म कै मार्फत चाहिँ म कलेक्सन गर्दु सकौँ, म तैमा लागिरह्यो, म त पाछा छु म, होइन?
ठिक छ। तैकी लेखा हम लै प्रयास गर्ला, तमसित जोड्यौला, यहाँका निकनिका मान्सलाई जोड्डे प्रयास गर्ला तमसित।
हजुर।
हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार आया हौँ। रे समय सकिना सकिना झन्ना छ, पल्ला खण्डबठे धेक्या सिसा पल्तिर बठे हात हलाउन नार्यान, समय सकिया हो भन्नार्यान। जानजानी बार अब के गद्दौँ, अब के भन्नु पड्डे छ?
हजुर, हजुर। अब विशेष गरी भन्नु भनेको मेरा यिन भगवान रेडियो श्रोता सबै, होइन, आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, साथी, सङ्गी सबैमा म सीता पुजाराको ढोक छ, नमस्कार र मिठो सम्झना छ। अहिलेको यो महामारीको समयमा सबै सुक्यारा होइरह्या, आफ्नो ख्याल गर्या, अनि भगवान सबैको रक्षा गरून्। मुइलाई जुन भुल्या, मेरा गीत सुनिदिया, मन पराइदिया, अनि मुइलाई आशीर्वाद दिया, अनि सबैले हाम्रो इष्टदेवले सबैको रक्षा गरून्। अहिले यो महामारीको समयमा सबै बचिरह्या, सबै आफ्नो आफ्नो ख्याल गर्या, मास्क लाउन जुन छाड्या, सेनिटाइजर लाइराख्या, अनि सामाजिक दूरी राख्या। कस्तो यो कलिको समय, के समय आयो, आफ्नालाई आफ्नो सुख दुःखकी लेखा आफ्ना चाहिन्थ्यो। अहिले अब ज्वरो आयो भन्ने बित्तिकै मान्छेले त्यसको नजिक नजानु पर्ने अवस्था, यो अवस्थामा सब भिडभाडमा जानु नपर्ने, आफ्नो मान्छेलाई बस्नु नपाइने, बोल्नु नपाइने, यो अवस्थामा सबैले आफ्नो आफ्नो ख्याल गर्या भन्न चाहनौ। सबै बाँचिरह्या, सुकेरा होइरह्या भन्न चाहनौ।
लौ पुइ सीताजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
बहुत बहुत धन्यवाद छ, मुइलाई यो कार्यक्रममा बोलाइबरे मुइलाई केही भन्न पाया, आफ्नो श्रोता समक्ष केही कुरा राख्न पाया, एक लेखा म हजुर समक्ष आभारी छु।
श्रोता संगी, आजकी ढोकाभीट सुदूरपश्चिमका चर्चित देउडा गायिका सीता पुजारासित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्यौ। तैकी लेखा तमले 9869831313 का बाटा हमलाई सल्लाह सुझाव दियो भने तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गद्द्या थ्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। आजका हमरा पौना सुदूरपश्चिमका चर्चित देउडा गायिका सीता पुजाराका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस, पाटन नगरपालिका 6, मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा रिसेडीकी मौजौलाई लै भौती भौती धन्यवाद दिया। जानजानी बार आजका हमरा पौना सुदूरपश्चिमका चर्चित देउडा गायिका सीता पुजाराले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडेबर आजकी लेखा भणे मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निजनौ। तम भणे निकेर खाया, निकेर सिया, निका सुइना हुइझौन। लौ पुइ नमस्कार।
भरियाले हो कि तो तेरो हौसिया जोबन।
ए पैसा भरियाले हो कि तो तेरो हौसिया जोबन।
ए आँखा मारी ट्याकोला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए आँखा मारी ट्याकोला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए हेरिरहन्या मन लागनो तो तेरो हौसिया जोबन।
ए हेरिरहन्या मन लागनो तो तेरो हौसिया जोबन।
ए धेक्यालै हिट्याकोला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए धेक्यालै हिट्याकोला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए धेक्यालै हिट्याकोला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए 16 पुगी 17 लाग्यो यो मेरो हौसिया जोबन।
ए 16 पुगी 17 लाग्यो यो मेरो हौसिया जोबन।
ए सबले लाउन आँखाला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए सबले लाउन आँखाला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए कोही भएन बुझिदिने यो मेरो हौसिया जोबन।
ए कोही भएन बुझिदिने यो मेरो हौसिया जोबन।
ए यही मनको भाकाला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।
ए यही मनको भाकाला दिल मेरो चोरेर माया लाउ ननगर दोमन।